दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नक्सा पास नगरी बनेका घर तथा भवनको नक्सा 90 दिनभित्र पास गरिसक्न म्याद दिएको छ। महानगर क्षेत्रभित्र निर्माण भएका अनधिकृत संरचनाको नक्सा पास गर्न 90 दिनको समय सीमा दिएको हो। महानगरपालिकाले एक सार्वजनिक सूचना जारी गर्दै सरकारी, संस्थागत, निजी वा जुनसुकै प्रकृतिको भए पनि भवनको पनि नक्सा पास गर्न भनेको छ। महानगरको सहरी व्यवस्थापन विभागले नक्सा पास नगरी बनेका संरचना तोकिएको समयभित्र नक्सा पास नगरेमा कारबाही प्रक्रिया अघि बढाउने बताएको छ। मापदण्ड अनुकूल रहेका तर नक्सा पास नगरी बनेका भवन वा घरको नक्सा 90 दिनभित्र पास गर्न अनुरोध गरिन्छ, सूचनामा भनिएको छ। अन्यथा स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित भवन निर्माण सम्बन्धी मापदण्ड संहिता र कार्यविधि तथा कार्यालयको निर्णय अनुसार कारबाही गरिने महानगरले चेतावनी दिएको छ। अर्को सूचना जारी गर्दै महानगरले भवनकै मात्रै नभएर सीमा पर्खालको नक्सा पनि पास गर्नुपर्ने बताएको छ। यस्ता पर्खालको नक्सा 35 दिनभित्र पास गर्न भनिएको छ। मापदण्ड विपरीतका सीमा पर्खाल नक्सा पास नगरी महानगरले भत्काउने सूचनामा उल्लेख छ। यसरी हटाउँदा लागेको खर्च पनि घरधनीबाटै असुल्ने महानगरले चेतावनी दिएको छ। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेका छन्। अदालतको अपहेलना सम्बन्धी मुद्दामा पाएको जवाफमा उनले विपक्षीको निवेदन खारेज गरिपाउँ भनी बताएका छन्। नर्विक अस्पतालले नक्सा पास नगरी बनाएको संरचना तत्काल नहटाउन सर्वोच्चले दिएको अन्तरिमकालीन आदेशको विरुद्धमा अभिव्यक्ति दिएपछि अधिवक्ता दीपकराज जोशीले बालेन विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेका थिए, जसको सुनवाई गर्दै सर्वोच्च अदालतले 7 दिनभित्र आफै उपस्थित भएर जवाफ दिन गत 13 गते बालेनका नाममा आदेश दिएको थियो। बालेनले वारिस विकास खड्का मार्फत जवाफ पठाएको महानगरका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले जानकारी दिएका छन्। बालेनले सर्वोच्चमा पेश गरेको लिखित जवाफ यस्तो छ। 1. काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बालेन नामबाट चलाइरहेको बालेन नामक भेरिफाइड फेसबुक पेज मार्फत नक्सा पास नगरी बनाइएका संरचनाहरूलाई कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधान नै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछौँ भनी गरेको टिप्पणी अशोभनीय मात्र होइन, सम्मानित अदालतको अवहेलना समेत हुने गरी गरिएको हुँदा टिप्पणी उप चित्त नबुझी सम्मानित अदालतको शरणमा आएका छौँ। यस्तो प्रकारको नकारात्मक र भ्रामक अभिव्यक्तिलाई अदालतको अवहेलना मान्नुपर्छ, कानुन बमोजिम कारवाही गरे पाऊँ भन्ने निवेदकको मुख्य माग दाबी रहेछ। त्यस्तै विपक्षीको निवेदन खारेज मागिरहेको सम्बन्धमा स्पष्टीकरण सहितको जिकिर निम्न अनुसार प्रस्तुत गर्दछु। मेरो अभिव्यक्तिबाट सम्मानित सर्वोच्च अदालतको न्याय सम्पादनको कार्यमा अवरोध पुगेको वा आदेश वा फैसलाको अवज्ञा भएको अवस्था नभएको हुँदा निवेदकको दावी निराधार रहेको कुरा प्रारम्भमै स्पष्ट पार्दछु। हाम्रो जस्तो लोकतान्त्रिक मूल्य पद्धति अपनाएको खुल्ला समाजमा न्याय प्रशासन ऐन 2073 को दफा 17(1) विपरीत नहुने गरी आलोचनात्मक विचार अभिव्यक्त गर्न पाइन्छ भन्ने कुरामा विश्वास गर्छु। त्यस्तै संविधानको धारा 17(2) को खण्ड कले प्रत्येक नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रता सम्बन्धी मौलिक हकको प्रत्याभूति गरेको छ। त्यसको संरक्षक स्वयं न्यायालय पनि हो। उक्त मौलिक हकको अभ्यास गर्दा अदालतको अवहेलना हुन्छ भनी अर्थ गर्नु संविधान सम्मत हुँदैन। राज्यका कुनै पनि अङ्ग वा निकायले सम्पादन गरेको काम कारबाहीमा सम्बन्धमा विचार प्रकट गरेकोमा त्यसको गलत अर्थ गरी नागरिकमा दण्डको भय उत्पन्न गर्न खोज्नु लोकतान्त्रिक मूल्य पद्धति विपरीत हुन्छ। त्यस्तै उनी लेख्छन्, नेपालको न्यायालय नागरिकको व्यक्तिगत स्वतन्त्रताको हिमायती भएको कुरा यसले अनगिन्ती फैसलामा गरेका व्याख्या वा प्रतिपादन गरेका सिद्धान्तहरूबाट पनि पुष्टि हुन्छ। कुनै नागरिकले न्यायिक काम कारबाहीको सम्बन्ध आलोचनात्मक दृष्टिकोण प्रकट गर्दैमा न्यायालय आफ्नो न्यायिक कार्य सम्पादनबाट विचलित हुनु हुँदैन भनी सर्वोच्च अदालतमा स्वयंले प्रतिपादन गरेको सिद्धान्तमा अभिव्यक्ति भएको कुरो हो। बरु न्यायालय विचलित हुन्छ कि भन्ने विपक्षी निवेदकको जस्तो मनगत आशंका वा अपेक्षाबाट चाहिँ न्यायालयप्रतिको जनआस्था कमजोर बन्न सक्छ। वास्तवमा रचनात्मक आलोचनाबाट मात्र लोकतान्त्रिक राज्य व्यवस्थाको न्यायालय अझ बढी स्वतन्त्र, सुदृढ र जवाफदेही बन्न सक्छ भन्ने आम विश्वास छ। त्यस्तै जनप्रतिनिधि संस्थाको प्रमुखको जवाफदेहिताका आयामहरू कानुन मात्र हुँदैनन्। मैले प्रतिनिधित्व गर्ने महानगरवासी वा आम नागरिकसँग सामाजिक सञ्जाल वा अन्य कुनै माध्यमबाट विचार विमर्श गर्दा मेरो जवाफदेहिताका विभिन्न आयामको सन्तुलन मिलाउनु पर्ने हुन्छ। यदि बहुआयामिक सन्तुलनमा आधारित मेरो विचार अभिव्यक्तिको स्वतन्त्रतालाई सङ्कुचित गरिन्छ भने त्यसबाट प्रकारान्तरले महानगरवासी तथा आम नागरिकको मौलिक अधिकार समेत कुण्ठित हुन जान्छ। यस कुरालाई विपक्षी निवेदकले नजरअन्दाज गर्नुभएको देखिन्छ। त्यस्तै उनी लेख्छन्, कानुनले काठमाडौँमा महानगरपालिकाको प्रमुखलाई केही हदसम्म न्यायिक भूमिका समेत प्रदान गरेको छ। मेरो पदीय जिम्मेवारीको हिसाबले समेत न्यायिक कार्य सम्पादनको संवेदनशीलताको विशेष रूपमा सम्मान गर्दछु। सम्मानित सर्वोच्च अदालतप्रति मेरो पूर्ण सम्मान रहेको स्पष्ट पार्छु। त्यस्तै उनी अन्त्यमा लेख्छन्, अत माथि उल्लेखित तथ्यगत तथा कानुनी आधार कारणबाट विपक्षी निवेदकको औचित्यहीन दावी खारेज योग्य रहेको हुँदा पूर्ण रूपमा खारेज गरी पाऊँ भनी सादर अनुरोध गर्दछु। मेरो तर्फबाट नियुक्त हुने कानुनी व्यवसायीको बहस बुँदालाई यसै लिखित जवाबको अभिन्न अङ्ग मानि पाऊँ। यसमा लेखिएको बेहोरा ठिक साँचो छ, झुटा ठहरे कानुन बमोजिम सहुला बुझौला। यस्तै काठमाडौँ महानगरपालिकाले काठमाडौँको ऐतिहासिक पर्व इन्द्रजात्राका अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका 18 नगर प्रमुखलाई जात्रा हेर्न निम्तो गरेको छ। इन्द्रजात्राका सन्दर्भमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले चीन, जापान, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशका भगिनी नगरलाई जात्रा हेर्न निम्तो गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नेपालमा आएका नगर प्रमुखले आफ्नो देशमा फर्किएर नेपालको संस्कृतिको प्रचार हुने भएकोले विदेशी पाहुनालाई बोलाइएको जानकारी दिए। उनले देशकै महत्त्वपूर्ण जात्रालाई भव्य रूपमा मनाइने भन्दै सम्पदा र संस्कृतिको जगेर्ना गर्न सक्ने सांस्कृतिक पर्यटन भित्राउन सहज हुने विश्वास व्यक्त गरे। त्यस्तै महानगरकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्रजात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो दिइसकेको बताइन्। काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्नुपर्ने उनको भनाइ छ। बुधबार हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ भएको जात्रा रथयात्रा र देव देवताको पूजाआजा गरी मनाइँदैछ। यो सँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यो वर्षदेखि इन्द्रजात्रालाई विश्वव्यापीकरण गर्न लागेको जानकारी दिएका छन्। इन्द्रजात्रा पर्व सञ्चालनका लागि जानकारी दिन बुधबार काठमाडौँ महानगरपालिकाले काठमाडौँमा पत्रकार सम्मेलन गरेको थियो। विदेशी पाहुनाहरूलाई स्थानीय सरकारको साथै सङ्घ सरकारको तर्फबाट पनि बोलाइएको बताएका छन्। 8 दिनसम्म चल्ने इन्द्रजात्रा शुक्रबारदेखि सुरु हुन लागेको छ। काठमाडौँ र यस आसपासका क्षेत्रका लागि मात्रै नभएर देशैभर यसको महत्त्व फैलियोस् भन्ने चाहना रहेको उनले बताए। उनले भनेका छन्, हाम्रो देशको सौन्दर्य भनेकै मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश पर्यटनको क्षेत्रमा धेरै अघि बढाउन सम्पदा संरक्षण गर्न सक्यौँ भने मात्र हामीले पर्यटनलाई धेरै माथि लान सक्छौँ। हाम्रो राम्रो पक्ष के छ भने हाम्रा जात्रा पर्वहरू आफैमा एउटा पूजाआजा मात्र नभएर मनोरञ्जन पनि जोडिएको, उत्साह उमङ्गसँग पनि जोडिएकाले पनि त्यससँग पनि यसलाई जोड्दै जानुपर्छ। उनले काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका जात्राहरूको छुट्टा छुट्टै महत्त्व रहेको बताउँदै सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्ने उल्लेख गरे। यस्तै उपप्रमुख सुनिता डङ्गोलले 40 वटा भन्दा बढी गुठीहरूसँग सहकार्य गरेर इन्द्रजात्रा मनाउन लागेको जानकारी दिए। यता काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरण बीच बकेटा रकम तिर्ने विषयमा असमझदारी उत्पन्न भएको छ। महानगरपालिकाले सम्पत्ति कर बुझाउन भन्दै प्राधिकरणलाई आग्रह गरेपछि प्राधिकरणले महानगरको अर्बौं रकम बक्यौदा रहेको दावी गरेको छ। महानगरपालिकाको राजस्व विभागका प्रमुख शिवराज अधिकारीका अनुसार प्राधिकरणले सम्पत्ति करबाट मात्रै 14 करोड रुपियाँ तिर्नुपर्ने हिसाब देखिएको छ। उनले भने, हामीले निकालेको मोटामोटी हिसाबमा प्राधिकरणले सम्पत्ति करबाट 14 करोड रुपियाँ तिर्नुपर्ने देखिएको छ। प्राधिकरणले सम्पत्ति विवरण हामीलाई बुझाएको छैन, यो रकम अझै बढ्न सक्छ। महानगरपालिकाले सम्पत्ति कर 14 करोड रुपियाँ तिर्नुपर्ने मौखिक हिसाब निकालेपछि प्राधिकरणले महानगरको पनि 2 अर्ब रुपियाँ विद्युत बक्यौदा रहेको दावी गरेको छ। प्राधिकरणका अर्थ निर्देशालय प्रमुख लोकहरि लुइटेलले काठमाडौँ महानगरको नाममा 2 अर्ब रुपियाँ बक्यौदा देखिएको बताएको छ। उक्त रकम महानगर क्षेत्रमा राखेको सडक बत्तीको भएको लुइटेलको दावी छ। महानगरले 2073-74 सालदेखि सडक बत्तीको बिल भुक्तानी नगरेको बताएको छ। त्यसअघि नेपाल सरकारले सबै स्थानीय तहको विद्युत बक्यौदा तिरिदिएको लुइटेलले बताए। हाल देशभरका स्थानीय तहको विद्युत बक्यौदा 5 अर्ब रुपैयाँ रहेको लुइटेलले जनाए। प्राधिकरणले विद्युत महसुल बाँकी रहेको बताए पनि काठमाडौँ महानगरपालिकाले भने इन्कार गरेको छ। महानगरपालिकाले हचुवाको भरमा प्राधिकरणले चुहावट लगायत अन्य हिसाब महानगरको नाममा बक्यौता राखेको दावी गरेको छ। महानगरका राजस्व विभाग प्रमुखले भनेका छन्, हामीले तिर्नुपर्ने धेरै हिसाब नै छैन। प्राधिकरणले अन्य ठाउँको चुहावट र उसको हिसाब मिलाउनका लागि सबै रकम काठमाडौँ महानगरको नाममा बक्यौता राखिदिन्छ।